आदरणीय श्रोता, यतिखेर हाम्रो बीचमा निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराई हुनुहुन्छ। नारायण भट्टराई सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
अब देशभरिको अवस्था हेर्ने हो भने यतिखेर तपाईँहरूले सम्पूर्ण तयारी पुरा गर्नुभएको छ। संवेदनशील, अति संवेदनशील त्यस्ता केही क्षेत्रहरू छन्, निर्वाचनको भरपूर तयारी भयो।
हजुर, अहिले देशभरिको माहौल सबैतिर राम्रो छ। मतदानका लागि अहिले 7 बजे आवश्यक तयारी भइराखेको छ र केही छिनमा मतदान सुरु हुँदैछ र त्यस्तो मतदानलाई अवरोध गर्ने खालको सुरक्षा चुनौती केही पनि छैन।
होइन, यो मतदानको विषयमा कुरा गर्ने हो भने चाहिँ देशभर सबै सामग्रीहरू पुगिसकेको अवस्था र खालि मत खसाल्न मात्र बाँकी छ होइन अब बाक्समा?
हो, अब सबै ठाउँमा मतदान केन्द्रहरूमा हामीलाई प्राप्त सूचना अनुसार मतदान केन्द्र बनाएर मतदानको लागि तयारी अन्तिम चरणमा पुगेको छ। अहिले 7 बजेबाट मतदान सुरु हुन्छ।
होइन, हिमाल पहाड तराई सबैतिर चाहिँ सुरक्षा व्यवस्थादेखि लिएर चाहिँ सम्पूर्ण तयारी पुरा भएको हो।
सबैतिर तयारी पुरा छ। अहिले 7 बजेदेखि मतदान सुरु हुँदैछ।
होइन, 7 बजेबाट मतदान हुँदैछ, तर सुरक्षा संवेदनशीलताको हिसाबले कहाँ कहाँको क्षेत्रहरू संवेदनशील छन्, तपाईँहरूको निगरानी कस्तो रहन्छ?
सुरक्षा निकायले यसमा सक्रियतापूर्वक काम गर्नुभएको छ। सबैले नागरिकको सहयोग छ। एकछिन अगाडि यहाँले पनि सुरक्षा निकायको तर्फबाट प्रसारण गरिसक्नु भएको छ।
अनि नेपाल प्रहरीका डिएससँग हामीले कुराकानी गऱ्यौँ होइन, प्रहरी प्रवक्तासँग, सुरक्षा व्यवस्था एकदम कडा छ भन्नुभएको छ उहाँले होइन। अनि निर्वाचन आयोगले चाहिँ अहिलेको अवस्थामा मतदाताहरू भयरहित वातावरणमा निर्वाचनमा सरिक हुनका निम्ति कस्तो खालको सूचना प्रवाह गरेको छ?
हामीले मतदातालाई आफूसँग मतदाता परिचय पत्र छ भने मतदाता परिचय पत्र लिएर जान, त्यो छैन भने नागरिकता, राहदानी, ड्राइभिङ लाइसेन्स, राष्ट्रिय परिचय पत्र वा जग्गा धनी प्रमाण पूर्जा मध्ये कुनै एउटा परिचय पत्रको सकल कागज लिएर मतदान केन्द्रमा जान आग्रह गरेका छौँ। त्यो अनुसार मतदाताहरू
होइन, त्यसको फोटोकपीले काम गर्छ कि सकल नै चाहिन्छ?
फोटोकपीले गर्दैन, कुनै एउटाको सकल प्रति लिएर जानुपर्ने हुन्छ र मतदान केन्द्रमा मोबाइल लिएर जान निषेध गरिएको छ। त्यो हिसाबले मतदाताहरूलाई यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत म पुनः अनुरोध पनि गर्न चाहन्छु, मतदाताहरू सबै मतदानका लागि एक्साइटेड हुनुहुन्छ। आफूलाई चाहिने कागजात लिएर तोकिएको समयमा पुग्नलाई निर्वाचन आयोगको पुनः अनुरोध छ।
होइन, कतिपय ठाउँमा सामाजिक सञ्जालमा के आएको छ भने सकल प्रतिलिपि नभएकोहरूले चाहिँ फोटोकपी लिएर पनि हाल्न पाउने भन्ने खालको पनि व्यवस्था गर्ने भन्ने खालका विषय पनि जोडिएका छन्। यो चाहिँ गलत हो, निर्देशिका विपरीत हो यो।
मैले यो विषयमा स्पष्ट पारिसकेँ, प्रतिलिपिलाई आयोगले मान्यता दिएको छैन, सकल प्रति लिएर जान नै पुनः अनुरोध गर्छु।
होइन, यस्तो काम गरेको खण्डमा के हुन्छ?
केही हुँदैन, उहाँ मतदानबाट वञ्चित हुनुपर्ने अवस्था हुन्छ। त्यो फोटोकपी बोकेर गएकै आधारमा उहाँलाई कसुरदार ठहरिँदैन, तर उहाँले चाहिँ सकल प्रति लिएर जानु भएन भने मतदान केन्द्रमा उहाँलाई अप्ठ्यारो हुन्छ, मतदान गर्न नपाउने अवस्था हुनसक्छ। त्यसो भएर सकल कपी लिएर जान नै म अनुरोध गर्छु।
यसमा उत्साह छ होइन मतदानमा?
सबैजना उत्साहित हुनुहुन्छ र मतदानको समय सुरु हुँदैछ र शान्तिपूर्ण रूपमा देशभरि सबै मतदाताहरूले मतदान गर्नुहुन्छ भन्ने कुरामा आयोग विश्वस्त छ।
होइन, अब जाँदा जाँदा एउटा कुरा के बताइदिनुहोस् भने नि, अब सौहार्दपूर्ण ढङ्गले मतदान हुने कुरामा त तपाईँहरू एकदम होइन, तपाईँहरूको तयारी एकदमै राम्रो भव्य तयारी पनि भएको छ। सबैले चाहिँ बिना हिचकिचाहट आफ्नो मतदान गर्छन्, एउटा मतपेटिकामा चाहिँ गोप्य मतदान गर्छन्। कति जति मत खस्ने एउटा तपाईँहरूको आकलन थियो योभन्दा अगाडि चाहिँ होइन, कस्तो खालको अवस्था रहन्छ?
हाम्रो लक्ष्य त सबै मतदाता हुनुहुन्छ भन्ने छ। अहिले यति प्रतिशत नभनौँ, सबै मतदाता हुनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। कति आउँछ त्यो बेलुकासम्म हामी सार्वजनिक गर्ने नै छौँ।
होइन, हजुरसँग मैले नारायण भट्टराई सर बोल्नुभयो वा चाहिँ हजुर को बोल्नुभयो?
म नारायण प्रसाद भट्टराई, निर्वाचन आयोगको प्रवक्ता बोल्दैछु।
नारायण प्रसाद भट्टराई, निर्वाचन आयोगका प्रवक्ता होइन सर?
हजुर हजुर,
हस्, यहाँहरूले एकदम राम्रो काम गर्नु भएको छ। म तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। नमस्कार।
यहाँहरू सबैको सहयोगले, आम मतदाता, राजनीतिक दल, उम्मेद्वारको सहयोगले गर्दाखेरि निर्वाचन आयोग यो अवस्थासम्म आइपुगेको हो। सबै धन्यवादका पात्र हुनुहुन्छ।
हस्, नमस्कार।
यो हो नेपाली।